आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेकपा एमालेका युवा नेता तथा प्रखर वक्ता पुण्य गौतमजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला मिडियामा पूर्व उपराष्ट्रपति परमानन्द झाले जुन भारतीय मिडियामा नेपाललाई मगन्ते भनेको कुरा, यस विषयमा तपाईँले यसलाई कसरी लिइरहनु भएको छ?
अब मैले पनि त्यो समाचार पढेँ। भारतको दैनिक जनसत्तामा उहाँले बोलेका ती विवादास्पद भनाइहरू छापिएका छन्। वास्तवमा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न देश हो र नेपाल राष्ट्रको इज्जत र गरिमामाथि आँच पुग्ने गरी खास गरी पूर्व उपराष्ट्रपति परमानन्द झाले जुन बयानबाजी दिएका छन्, जुन भनाइ एक्सप्रेस गरेका छन्, त्यो कुनै पनि साधारण नेपालीले सहनै नसक्ने खालको अत्यन्तै आपत्तिजनक र भर्सनायोग्य कुरा हो र त्यसमा उहाँले एकदम शिर निहुराएर माफी माग्नुपर्ने जरुरी छ। र प्रेमजी, तपाईँलाई थाहा छ, परमानन्द झा भनेको कानुनको नौसिङ पहिलाउने कानुनची पनि हो। कुनै समय उहाँ न्यायाधीश पनि हुनुहुन्थ्यो र चरेस काण्ड लगाइसकेपछि मिडियाले उहाँको नामलाई नयाँ तरिकाले निवारण पनि गरिदिनु भएको थियो, चरेस आनन्द भनेर। म त्यस ढङ्गको शब्द इस्तेमाल गर्ने, प्रयोग गर्ने पक्षमा छैन, तर नेपाल मगन्तैको देश हो भनेर उहाँले यसो भनिरहँदाखेरि वास्तवमा भन्ने हो भने उहाँको दरिद्र मानसिकता, कृतज्ञता, बेइमानी र सम्पूर्ण हिसाबले देशभक्तिपूर्ण भावना विपरीतका कुराहरू प्रकट भएका छन्। त्यसकारणले गर्दाखेरि उहाँको राष्ट्रभक्ति, राष्ट्रप्रतिको निष्ठा, इमान जमान र नैतिक आदर्शको पनि उहाँ स्वयंले धज्जी उडाउनु भएको छ। र तपाईँलाई अर्को कुरा, इतिहासको एउटा रोमाञ्चक तर वियोगान्तक र अत्यन्तै क्रूर एउटा प्रसङ्गको पनि म याद दिलाउन चाहन्छु। जब उहाँ फोरमको कोटाबाट उपराष्ट्रपति चुनिनुभयो, त्यसपछि उहाँले हिन्दी भाषामा शपथ गर्ने र भारतीय राष्ट्रिय पोसाकसँग मिल्दोजुल्दो पोसाक लगाएर उपराष्ट्रपतिको कुर्सीमा बस्ने हरकत गर्नु, त्यो त्यतिखेर निकै भर्सना योग्य विषय थियो र अहिले पनि छ। वास्तवमा उहाँले पछि माफी मागिसकेपछि, नेपाली भाषामै शपथ गरिसकेपछि र नेपाली पोसाकलाई सम्मान गर्छु भनेर कमिटमेन्ट व्यक्त गरिसकेपछि पछि उहाँ उपराष्ट्रपतिमा कन्टिन्युस हुनुभयो। वास्तवमा हामीले यो इतिहास भुलेका छैनौँ। परमानन्द झाले चीनलाई लक्षित गरेर खास गरी गाली गलौजपूर्ण भाषा प्रयोग गरेर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक मामिला, फरेन पोलिसी, इन्टरनेसनल रिलेसनको पनि मर्यादालाई भङ्ग गर्नुभएको छ। यो सहनै नसक्ने विषय हो। प्रत्येक देशभक्त नागरिकले परमानन्द झाको, जो पूर्व उपराष्ट्रपति पनि हुन्, तिनको आपत्तिजनक भनाइलाई लिएर वास्तवमा उनलाई ललकार्नुपर्छ र उनलाई आफ्नो औकातमा ल्याइदिनुपर्छ जस्तो मलाई लाग्छ।
पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमणबारे केही बताइदिनुहोस् न।
पाकिस्तान र नेपाल निकै पुरानो मैत्री सम्बन्ध भएको देश हो। तपाईँलाई थाहा छ, सन् 1962मा हाम्रो पाकिस्तान र नेपालको बिचमा दौत्य कूटनीतिक सम्बन्ध स्थापित भएको थियो र त्यस यता कहिल्यै पनि त्यो सम्बन्धमा धर्म आएन र पाकिस्तानले हर हमेसा नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, स्वतन्त्रतालाई सम्मान गरेको छ र नेपालले पनि पाकिस्तानको इज्जत, गरिमा, प्रतिष्ठा, स्वतन्त्रता र सार्वभौम सत्तालाई हर हमेसा सपोर्ट गरेको छ। हामी दुवै संयुक्त राष्ट्रसङ्घका पुराना सदस्य राष्ट्र हौँ। वास्तवमा भन्ने हो भने 1947मा पाकिस्तान स्थापना भयो। हामी त इतिहासमा दसौँ हजार, बिसौँ हजार वर्ष पुरानो सभ्यता बोकेको देश हौँ। साँच्चै भन्ने हो भने चाणक्यले पनि त्यसलाई इन्टरप्रिटेसन गर्नुभएको छ। चाणक्य नीतिमा त्यो पढ्न पाइन्छ। हामी त भारतभन्दा पनि पुरानो सभ्यता र इतिहास बोकेको देश हौँ। त्यसकारणले गर्दाखेरि पाकिस्तानको प्रधानमन्त्री मोहम्मद अब्बासी, शाहिद अब्बासी यति बेला नेपालको भिजिटमा हुनुहुन्छ र नेपाल राष्ट्रले अर्को एउटा सम्मानित राष्ट्रको प्रधानमन्त्रीलाई जुन इज्जत गरिमा सम्मान दिनुपर्छ त्यो निश्चित रूपमा दिन्छ, दिएको छ। गार्ड अफ अनर दिने कुरा पनि छ। त्यसकारणले गर्दाखेरि अब हेर्नुहोस् न, अब पाकिस्तान एउटा उतार चढावपूर्ण देश हो। त्यहाँको राष्ट्रिय राजनीतिको अन्तरङ्ग पक्षलाई यदि तपाईँले केलाउनुहुन्छ भने पाकिस्तानका शासकहरू हर हमेसा बाघमाथि सवार भएर हिँडेका हुन्छन्। सेफ ल्यान्डिङ बहुत गाह्रो हुन्छ। पाकिस्तानको इतिहासलाई सिंहावलोकन गर्दाखेरि चाहे जुल्फिकार अली भुट्टोको कुरा गर्नुहोस्, चाहे जियाउल हकको कुरा गर्नुहोस्, अथवा तपाईँले परवेज मुशर्रफदेखि बेनजीर भुट्टो हुँदै नवाज शरीफ र पछिल्लो समय अहिले शाहिद अब्बासीको त्यहाँको सत्ता अभ्यासलाई हेर्दाखेरि त्यो निकै जटिल छ। वास्तवमा उसको आन्तरिक मामिलामा हामीलाई टाउको दुखाउनु पनि छैन। हामी भलो चाहन्छौँ पाकिस्तान र नेपाल बिचमा व्यापार सम्बन्ध बढोस्। नेपाल र पाकिस्तानको बिचमा पहिला सिधा कराची काठमाडौँको सिधा हवाई सम्बन्ध थियो। हाम्रो trade transit billions of dollar होस्। हामी व्यापार विविधीकरणमा पाकिस्तानसँग पनि हात मिलाउन चाहन्छौँ। तपाईँलाई थाहा छ, चाइना पाकिस्तान इकोनोमिक करिडरमा चाइनाले स्ट्रेटेजिक पार्टनर पाकिस्तानलाई पटक पटक गरेर 42 बिलियन डलर US dollar अर्थात् 42 अर्ब अमेरिकी डलरको सहयोग गरेको छ। त्यति ठुलो धनराशि उसले पाकिस्तानको स्थिरता, विकास, शान्तिको निम्ति लगानी गरेको छ। र मलाई लाग्छ नेपालले पनि पाकिस्तानले जसरी विदेशी लगानी आफ्नो देशको इन्ट्रेस्टमा भित्राएको छ, त्यसै गरी नेपालले पनि मित्र राष्ट्र चाइनाले यदि सहयोगको हात अगाडि बढाउन चाहन्छ भने हामीले पाएको सूचना अनुसार चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मार्चमा नेपालको भिजिट गरिसकेपछि अरबौँ लगानी नेपालमा पनि भित्रिनेवाला छ, चीनले सहयोग गर्नेवाला छ। मात्र हामीले छाती खुल्ला गरेर हृदय विशाल बनाएर त्यसलाई स्वीकार्नु पर्नेछ। नेपालको स्थिरता, शान्ति, विकास, औद्योगिकरणको निम्ति त्यो लगानीलाई सदुपयोग गर्नु छ। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि वास्तवमा यो भिजिट अब हुन त South Asian Association for Regional Cooperation सार्कको अब शिखर सम्मेलन पनि आउँदैछ। त्यसको पूर्वाधार तयार गर्नको निम्ति अध्यक्ष राष्ट्रको हैसियतले अहिले नेपालमा, नेपाल अध्यक्ष राष्ट्र हो, त्यसकारणले गर्दाखेरि नेपालमा पाकिस्तानी प्रधानमन्त्री शाहिद अब्बासी आउनुलाई अन्यथा लिनु हुँदैन। उहाँले अब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूसँग केही महत्त्वपूर्ण विषयमा समझदारी पनि गर्नुहोला, हामीले अपेक्षा गरेका छौँ। अर्को कुरा तपाईँलाई थाहा छ, कुनै समय नेपाल, भारत, पाकिस्तान मिलेर संयुक्त रूपमा सिनेमाहरू पनि निर्माण गर्थे। हामी एक हौँ भन्ने सिनेमा हामीले उहिले हेरेको 2043-44 सालमा तीनवटा देशले जोइन्ट भेन्चरमा बनाएका पनि थिए। हुन त भारत र पाकिस्तान बिचको सम्बन्ध इनिमिटीमा आधारित देखिन्छ, शत्रुतापूर्ण छ। त्यो घटोस्, त्यो शत्रुता मेटियोस् र मित्रतामा बदलियोस्, हामी त्यो चाहन्छौँ। र कुनै समय नेपाल टेलिभिजनको काँचको पर्दामा पाकिस्तानी टेलिसिरियलहरूले निकै नै प्रशंसा बटुलेको थियो। हरेक दिन गृहिणीहरू 8 बजिसकेपछि, 8 बजेको समाचारपछि भारतीय टेलिसिरियल होइन कि पाकिस्तानी सिरियलमा झुम्मिएका हुन्थे। पछि नजाने कुन अज्ञात कारणले गर्दाखेरि त्यस्तो लोकप्रिय सिरियलहरू बन्द भए, हामीलाई थाहा छैन। त्यो एकदम नितान्त पारिवारिक, स्वस्थ खालको र मनोरञ्जनात्मक हुन्थ्यो, त्यो भल्गर थिएन पाकिस्तानी सिरियलहरू। यिनै कुराहरू देखिन्छ। भारत र पाकिस्तानको बिचमा जुनसुकै टेन्सन भए पनि हामीलाई त्यसले केही असर गर्दैन। पाकिस्तान पनि संयुक्त राष्ट्रसङ्घको पुरानो सदस्य राष्ट्र हो, हामी पनि पुरानो सदस्य राष्ट्र हौँ र हामी एक हिसाबले भन्दा दशकौँदेखि कूटनीतिक दौत्य सम्बन्धमा छौँ। हाम्रो डिप्लोमेटिक रिलेसन निकै गहिरो छ, त्यसकारणले गर्दाखेरि यो स्वाभाविक हो।
पाकिस्तानको प्रधानमन्त्री नेपालमा आउँदा भारतलाई किन तनाव हुन्छ?
त्यही त यो बुझि नसक्नुको पहेली। पाकिस्तान नेपालको बिचमा नयाँ खालको रिलेसन अगाडि बढ्दाखेरि भारतलाई तनाव हुनुपर्ने कुनै कारण देखिँदैन। तपाईँलाई थाहा छ, चीन र नेपालको बिचमा हार्दिकता बढ्यो भने पनि भारतको शिरदर्द सुरु हुन्छ। मिडियामा ती कुराहरूको झलक देख्न पाइन्छ। वास्तवमा नेपालमा कुनै पनि विदेशी राष्ट्रको लगानी नबढोस् र उसको मुठीको माखो बनेर नेपाल बसिराखोस् र उसको परम्परागत पहुँच र पकडभित्र नियन्त्रित अस्थिरता फैलाउन भारत चाहन्छ जस्तो देखिन्छ। वास्तवमा उसले आफ्नो नेपाल मामिलामा नाकाबन्दीदेखि बिग्रिएको रिलेसनको सवालमा यदि कोर्स करेक्सन गर्न चाहन्छ भने उसले नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी, हाम्रो इन्डिपेन्डेन्सीलाई सम्मान गरोस् र नेपालमा आर्थिक लगानीमा बरु अरू मित्र राष्ट्रहरूसँग उसले प्रतिस्पर्धा गरोस्, जस्तो कि चीन, जापान, र उसले लगानी बढाओस् र नेपालमा अक्टोपसले सुँड गाडे जस्तो माइक्रो म्यानेजमेन्ट पनि गर्न छोडोस्। वास्तवमा भन्ने हो भने भारतीय मिडिया, भारतीय राजनीति यसरी बर्बराउनुको कुनै तुक छैन। वास्तवमा भारतले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभने पाकिस्तान संयुक्त राष्ट्रसङ्घमा बकैदा एउटा सम्मानित सदस्य राष्ट्र हो, जस्तो कि भारत पनि एउटा सम्मानित देश हो। त्यसकारण हामी न पाकिस्तानतिर ढल्किन्छौँ न भारततिर कोल्टिन्छौँ। हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा अगाडि बढ्छौँ। त्यसकारण भारतले यसमा कुनै चित्त दुखाउनु पर्ने कुरा पनि छैन। जसरी भारतीय शासकहरू, त्यहाँको विदेश मन्त्री, प्रधानमन्त्री नेपाल आउँदा पाकिस्तानले स्वाभाविक रूपमा लिन्छ, बरु पाकिस्तानको भिजिट चाहिँ धेरै पछाडि भएको छ। त्यसकारणले गर्दाखेरि यसलाई विशेष आपत्तिजनक रूपमा लिनु पर्दैन। अब हरेक कुरामा पाकिस्तान वा चीनको प्रभाव देख्ने, भारतको दोषी चस्मा बदल्नै पर्छ। त्यो चस्मा खोलेर उसले नयाँ युगमा 21औं शताब्दीमा 21औं शताब्दी अनुकूलकै चस्मा लगाएर नेपाल भारत रिलेसनलाई अध्ययन गरोस्, निहालोस्, दृष्टि क्षितिज सफा होस्, हामी यो चाहन्छौँ।
यति बेला सिरियामा शक्तिशाली हमलाहरू भए र त्यहाँ 500 भन्दा बढी व्यक्तिहरू बालबच्चासहित मरे, यसबारे तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अक्सर साँप र न्याउरी मुसाको लडाइँमा साँप मर्ने गर्छ, यो कुरा एक्का राख्नुपर्छ। साँच्चै भन्ने हो भने वनको काँडालाई तिखार्नु पर्दैन, युद्ध प्रेमीहरूलाई युद्ध सिकाइरहनु पर्दैन। मध्यपूर्वको एउटा सम्मानित देश, विकसित देश जो 2010सम्म शान्त थियो, विकसित थियो, समुन्नत थियो, पृथ्वीमा एउटा भूस्वर्ग जस्तो, स्वर्गको टुक्रा जस्तो सुन्दर देशको परिचयमा सिरिया बाँचेको थियो। तर सिरियाको यो खुसी नजाने शक्ति राष्ट्रहरूलाई किन पचेन थाहा छैन हामीलाई। 2011मा जब त्यहाँको जनताले रुचाएर जिताएका राष्ट्रपति बसर अल असद तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई, सरी बाराक ओबामालाई पटक्कै मन परेन। अब जनताले रुचाएर जिताए तर बाराक ओबामालाई मन नपर्ने बित्तिकै नयाँ टेन्सन सुरु भयो। तपाईँले अलिकति सिरियाको इतिहासलाई पनि केलाउनुपर्छ। त्यहाँ फ्रेन्च उपनिवेशबाट मुक्त गरेर पटक पटक सैनिक शासनको चङ्गुलबाट मुक्त गरेर हाफेज अल असद भन्ने एकजना प्रजातान्त्रिक स्वतन्त्रतामा पनि रुचि राख्ने एकजना लोकप्रिय शासकले झन्डै 30 वर्ष शासन गरे र सन् 2000मा उनको छोरा बसर अल असद राष्ट्रपतिमा इलेक्टेड भएर अहिलेसम्म पनि उनी लगातार चुनाव जितिरहेका छन्। तर अमेरिकाको निम्ति बसर अल असद मुटुमा गाडिएको काँडा जस्तो साबित भए। उनी बिजाए, उनी आँखाको कसिङ्गर जस्तो भए। त्यसकारण जस्मिन रिभोल्युसनको नाममा विद्रोहीहरू खडा गरेर अराजनैतिक तरिकाले अमेरिकाले जसरी तपाईँले देख्न सक्नुहुन्छ लिबियामा कर्नल गद्दाफीलाई त्यहाँ आतङ्कै मचाएर सत्ताच्युत गरियो, त्यसै गरी त्यही शैलीमा बसर अल असदलाई पदमुक्त गर्न खोजिसकेपछि अमेरिकाले त्यहाँ हतियार र पैसा दिएर विद्रोहीहरू जन्मायो। त्यही विद्रोहीहरू जन्मिएकै ग्राउन्डमा जसरी हिजो मुजाहिद्दिनको ग्राउन्डबाट तालिबान जन्मियो र बिन लादेन भस्मासुर जस्तो भएर प्रकट भए, त्यसै गरी सिरियाकै भूमिमा सिरिया र इराकलाई आधारभूमि बनाएर त्यतिखेर 2012-13 मा आइएसको जन्म भयो। त्यसपछि IS नामक अत्यन्तै कट्टरपन्थी र क्रूर रुथलेस खालको आतङ्कवादी सङ्गठनले त्यहाँ हिंसा, आतङ्क, रक्तपात मचाउन थालिसकेपछि सिरियाले रुसलाई गुहार्यो। मित्र राष्ट्रको हैसियतले रुसले, अब अमेरिकाले विद्रोहीलाई सहयोग गर्यो, रुसले त्यहाँको संस्थापन पक्षलाई सहयोग गर्यो। रुस र सिरियाको वैधानिक सत्ता, बशर अल असदको सत्ता र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सत्ताको बीचमा अत्यन्तै सुमधुर सम्बन्ध भएको कुरा लुकेको छैन। सिरियालाई अहिले खास गरी इरान समर्थित हेजबुल्ला छापामार समूह, यता हमासको पनि अलिकति सपोर्ट देखिन्छ र त्यसपछि रुसको प्रत्यक्ष सहयोग छ। रुसले IS विरुद्ध कारवाही गर्ने नाउँमा त्यहाँ आफ्नो सैन्य हमलालाई पनि तीव्र पार्यो र अमेरिकाले खास गरी अन्धाधुन्द आकाशबाट बम गोला वर्षाएर तपाईँले देख्नुभयो संसारको सबभन्दा पुरानो सभ्यता बोकेको सबभन्दा पुरानो सहर मानिने राजधानी दमास्कस, एलेप्पो, डेरा लगायतका ठाउँहरूलाई एउटा भग्नावशेष जस्तो पार्ने गरी बम वर्षा गर्यो। वास्तवमा भन्ने हो भने साँडेको जुदाई बाछाको मिचाई जस्तो भयो र 2011 पछि त्यहाँ हर हमेसा निरन्तर अशान्ति छ। त्यो भूस्वर्ग जस्तो देश आज पृथ्वीको नर्कमा फेरिएको छ। तपाईँले अलिकति ख्याल गर्नुपर्छ, जस्तो संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले अस्ति भर्खरै सिरियाको हालत नर्क जस्तो भयो भनेर त्यसरी व्याख्या गरेका थिए। संयुक्त राष्ट्रसङ्घमा उनले प्रवचन दिएका थिए, आफ्नो भनाइ राखेका थिए। संयुक्त राष्ट्रसङ्घ के हेरेर बसेको छ? विश्व शान्तिको ठेकेदार देशहरू, खास गरी अमेरिका लगायतका पावर कन्ट्रीहरू, संयुक्त राष्ट्रसङ्घ जसले विश्वको सबै राष्ट्रहरूको स्वतन्त्रताको सम्मान गर्नुपर्छ र स्वतन्त्रता बचाउनको निम्ति, शान्ति स्थापना गर्नको निम्ति खास कन्ट्रिब्युसन गर्नुपर्छ, उसले के हेरिरहेको छ? आश्चर्यजनक विषय यही हो। र त्यसपछि अहिले अब सिरियामा रगतको होली त हामी कहाँ अस्ति भर्खरै खेलियो, तर त्यहाँ प्रत्येक दिन कलिला बालबालिकाहरू त्रसित भएको तपाईँले टेलिभिजनका स्क्रिनहरूमा, युट्युबहरूमा, फेसबुकमा ती दारुण चित्रहरू तपाईँ देख्न पाउनुहुन्छ। रगतले रक्तमुछेल भएका बालबालिका, वृद्धहरू, असहायहरू हेर्दा हेर्दै आफ्नो घर खरानीमा परिणत भइसकेपछि सडकमा भोकभोकै अलाप बिलाप गरेर रोइरहेको एउटा दारुण दृश्यको साक्षी बन्नु परेको छ विश्व समुदाय। हामी चाहन्छौँ नेपालले पनि असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ, नन एलाइनमेन्ट मुभमेन्टको एउटा मेम्बर कन्ट्री हो नेपाल। नेपालले पनि अब पहल गरोस्, गर्नुपर्छ विश्व शान्ति, किनभने नेपाल बुद्ध जन्मिएको देश हो। अस्ति भर्खरै टुँडी खेलमा Buddha was born in Nepal भनेर बडो नारा घन्किएको छ र सिरियामा शान्ति स्थापित गर्नको निम्ति शक्ति राष्ट्रहरूलाई घचघचाउने जिम्मेवारी हाम्रो पनि हो। हामी पनि त्यहाँ अलपत्र परेका, घाँस खोसिएका, बाँस उटिएका टुहुरा अनि त्यसपछि ओठमा हाँसोका गुलाब फक्रिन नसकेका खरानी भग्नावशेषमा आफ्नो अस्तित्व को दारुण चित्र देखेर अत्तालिरहेका ती तमाम मानिसहरूलाई, त्यहाँ युद्धमा फँसेका ती व्यक्तिहरूलाई हामी मानवीय हिसाबले सहयोग गर्न चाहन्छौँ, किनभने हामी मानवताका पुजारी हौँ। हामी वसुधैव कुटुम्बकमको सिद्धान्तमा विश्वास गर्छौँ। त्यसकारणले गर्दाखेरि सिरियामा नयाँ तरिकाले शान्ति स्थापना हुनु जरुरी छ, स्थायी युद्धविराम होस्। संसारले अरबौँ खरबौँ बिलियन ट्रिलियन्स अफ डलर त्यहाँ लगानी गरोस्, त्यसको पुनर्निर्माण होस्, सिरिया फेरि भूस्वर्ग बनोस्, सिरियाको काँचुली फेरियोस्, सिरियाले चाँडै नै यो रक्तपातबाट मुक्ति पाओस्, हामी यही चाहन्छौँ। वास्तवमा सिरियामा स्थायी शान्ति बहाली हुनु जरुरी छ र यसतर्फ हामी सबैले घचघच्याउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। हामी यही पक्षमा छौँ।
अब फर्क्यौँ नेपालतिरै। पार्टी एकता र वाम सरकारले पूर्णता चाहिँ कहिलेदेखि पाउला?
होइन, अब निश्चित रूपमा वामपन्थी सरकारले अब पूर्णता फागुनभित्रै पाउँछ। केही कुराहरू जस्तो अब सत्ता समीकरणको सवालमा फोरमलाई पनि हामीले सङ्घीय समाजवादी फोरमलाई पनि ल्याउने तर्खर गरिरहेका छौँ। त्यसमा उनीहरूले आफ्नो सम्मानजनक अस्तित्व खोजिरहेका छन्। उनीहरूको मागलाई पनि खास गरी भन्ने हो भने उनीहरूले कतिपय मन्त्रालयको चाहना राखेका छन्, प्रोटोकलका कुराहरू छ, त्यसलाई एड्रेस गरेर चाँडै नै फोरम पनि सरकारमा आइसकेपछि अङ्कगणितीय हिसाबले पनि सरकारले 2/3 बहुमत हासिल गर्नेछ र यो सरकार अझै बलियो भएर दिगो भएर अगाडि बढ्नेछ। तपाईँलाई यति कुरो म स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु, केपी ओलीको सरकार भनेको मलेसिया निर्माण गर्ने महाथिर मोहम्मद अथवा सिङ्गापुर निर्माण गर्ने ली क्वान युको सरकार जत्तिकै दिगो, स्थिर, विकास प्रेमी रूपमा अगाडि बढ्छ र वास्तवमा भन्ने हो भने नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति यसले कुनै पनि कसर बाँकी राख्दैन। हामी प्रगति पथमा लम्किनु छ, हामीसँग समय थोरै छ। नेपालले अब काँचुली फेर्नुपर्छ भन्ने पक्षमा हामी स्पष्ट रूपमा दृढतापूर्वक अगाडि बढिरहेका छौँ र फोरमलाई सहभागी गराएर हामी अगाडि बढ्छौँ। जहाँसम्म पार्टी एकीकरणको कुरा छ त्यो पनि चैतको पहिलो सातासम्म भइसक्छ, तपाईँ ढुक्क हुनुहोस्। र हामी साँच्चै भन्ने हो भने नहुने कुरा गर्दैनौँ, नचाहिँदो काममा समय पनि खेर फ्याँक्दैनौँ। अघिल्ला सरकारहरूले, खास गरी दक्षिणपन्थी सरकारहरूले अन्धाको देशमा ऐना बेच्ने कारोबार गरे जस्तै उसले बडो निरर्थक कुराकानीमा, निरर्थक बिजनेसमा आफ्ना अमूल्य समयहरू खेर फ्याँकेको छ। तपाईँलाई थाहा छ, अन्धाको देशमा ऐना बेच्नु अथवा तालु खुइलिएको देशमा, यो कसैलाई पनि मैले लक्षित गरेको होइन, केस झरेका मानिसहरूको भिडमा काइँयोको व्यापार गर्न खोज्नु जति मूर्खतापूर्ण हुन्छ त्यस्तै खालको अराजनीतिक बिजनेस गरेर अघिल्लो सरकारले एनकेन प्रकारेण आफ्नो समय गुजार्यो र नेपाली जनताको नजरमा उसले आफ्नो छविलाई अत्यन्तै पतन गरायो। वास्तवमा त्यो कोर्स करेक्सन गर्नु पनि जरुरी छ र हामी त्यसरी अगाडि बढ्छौँ।
यति बेला राष्ट्रपति र उपराष्ट्रपति पुरानै दोहोऱ्याउने भन्ने जुन कुरा छ, सही हो?
होइन, अब राज्यले प्रशासनिक खर्च पनि धेरै बिहोर्नु नपरोस्। सङ्क्रमण कालमा राष्ट्रपति र उपराष्ट्रपतिको भूमिका सन्तुलित नै देखिन्छ। त्यसकारणले गर्दाखेरि अब राष्ट्रपति उपराष्ट्रपति यही राष्ट्रपतिमा विद्यादेवी भण्डारी, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुन्जीलाई नै दोहोऱ्याउँदा उपयुक्त हुन्छ भनेर खास गरी वामपन्थी गठबन्धनका शीर्ष नेताहरूले बोलिरहनु भएको छ। हिजो पनि कमरेड प्रचण्डले स्पष्ट रूपमा त्यसलाई सङ्केत गर्नुभएको छ। अब हुन त वामपन्थी गठबन्धनले यसबारेमा औपचारिक निर्णय गरिसकेको छैन होला, गर्ला, मलाई जहाँसम्म लाग्छ चाँडै नै यो निर्णय होला। अथवा यसो भनौँ, राष्ट्रपति उपराष्ट्रपति को बन्ने को नबन्ने कुरा गौण हो। वास्तवमा अब वामपन्थी गठबन्धनले जो दुई तिहाई बहुमतलाई होल्ड गरेर बसेको छ अब, र वामपन्थी गठबन्धन र एकीकृत पार्टीले एउटा उचित फैसला लिनेछ र राष्ट्रपति उपराष्ट्रपति नेपालको गरिमा, सम्मान र इज्जत धान्ने खालकै हुनुहुन्छ र त्यसको कन्टिन्युटी भयो भने नेपाली जनता खुसी नै हुन्छ।
यति बेला अदालत र मिडियाबीच द्वन्द्व बढिरहेको छ, किन बढिरहेको छ यो द्वन्द्व?
होइन, अब हेर्नुहोस्, अदालत र मिडियाको बिचमा जुन ढङ्गको अहिले खिचातानी पैदा भएको छ, सम्मानित अदालतमाथि कन्टेम्प्ट अफ कोर्ट को वास्तवमा भन्ने हो भने अब कर्पोरेट मिडिया हाउस तोकेरै भन्नुपर्दाखेरि कर्पोरेट मिडिया हाउसको प्रतिनिधिको रूपमा उभिएको कान्तिपुर र प्रधान न्यायाधीश गोपाल पराजुलीको बिचमा अहिले रस्साकसी हानाहान तानातान चलिरहेको छ। वास्तवमा यसलाई कुनै पनि हिसाबले सुखद मान्न सकिँदैन। Gopal Parajuli as a chief justice, प्रधान न्यायाधीशको रूपमा अयोग्य हुनुहोला, उहाँ विवादमा मुछिनु भएको होला, उहाँका कैयौँ कुराहरू बाहिर आएको होला, तर त्यो बहानामा अदालतलाई कुनै पनि हिसाबले कमजोर बनाउनु हुँदैन। कन्टेम्प्ट अफ कोर्टको मामिलामा पनि जसरी अहिले विषयवस्तु उछालिएको छ त्यो कति सत्य छ। फेरि अर्को कुरो, कोर्टले पनि फोर्थ स्टेट कहलाएको कतिपय बेलामा सेकेन्ड स्टेट टाइपले झन्डै डिसिसिभ लेभलमा, अझ जनआन्दोलनको बेलामा त कान्तिपुर आठौँ दलको भनेर त्यसरी आइडेन्टिफाइड गरेका थिए। त्यतिखेरका अब सरकारका प्रधानमन्त्रीको कुर्सीमा बसेका ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र पछिको पोजिसनमा बसेका डाक्टर तुलसी गिरीले कान्तिपुरलाई आठौँ दल भनेर इन्टरप्रिटेसन पनि गरेका थिए। वास्तवमा भन्ने हो भने मिडिया र अदालतको बिचमा जुन ढङ्गको तनाव छ, टेन्सन छ, त्यसलाई यथासम्भव चाँडै हल गर्नुपर्छ। यो तनाव बढाउनु हुँदैन। अदालतले पनि मिडियाको स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई अत्यन्तै उच्च हृदयका साथ सम्मान गर्न सक्नुपर्छ, खुलेर सम्मान गर्न सक्नुपर्छ र मिडियाले पनि अदालतको इज्जत मान प्रतिष्ठामाथि बेला बेलामा धावा बोल्नु हुँदैन।
मैले कसैप्रति लक्षित गरेर यो भनिरहेको छैन। म कान्तिपुरलाई पनि इज्जत गर्छु, कदर गर्छु र सम्मानित अदालतको पनि गरिमालाई हामीले स्थापित गर्नुपर्छ भन्ने मान्यतामा दृढतापूर्वक आफ्नो तर्क राख्न चाहन्छु। त्यसकारणले गर्दाखेरि यो विषयमा हामीले बहुत होसियार भएर अभिव्यक्ति दिनुपर्छ र यो तनाव चाँडै नै शिथिल होस्, रिकन्सिलिएसनको गुन्जाइस छ, समन्वय हुनुपर्छ, प्रजातान्त्रिक हिसाबले सोच्नुपर्छ। अब हेर्नुहोस्, तर्क त जे गरे पनि हुन्छ। मलाई एउटा भनाइ सम्झना हुन्छ, फ्रान्सका प्रसिद्ध दार्शनिक भोल्तियर बेलायतमा फ्रान्स विरुद्ध ठुलो आक्रोशको तुफान उठिरहेको बेलामा बेलायतमै हुनुहुँदो रहेछ। अनि त्यसपछि त्यो भिडले भोल्तियरलाई घेर्यो। दार्शनिक भोल्तियर बाचाल मात्रै थिएनन्, अत्यन्तै चतुर पनि थिए। निकै बाठा भोल्तियरले त्यतिखेर के भनेका थिए भने भिडको मनोविज्ञानलाई एक्का राखेर, के मेरो भुल यही भयो कि म बेलायत जस्तो महान देशमा नजन्मिएर फ्रान्समा जन्मी, के यो मेरो भुल हो? जन्मिनु मेरो स्वतन्त्रता वा छनौटको विषय थिएन, म त महान बेलायतीहरूलाई हर हमेसा सम्मान गर्छु भनेर के भनेका थिए। त्यो गोर्खे लौरी लाउन गएको हुलले उनलाई फुलमाला पहिराइदियो। यस प्रकारले तर्क वा कुतर्क गरेर विषयवस्तुलाई जसरी पनि इन्टरप्रिटेसन गर्न सकिन्छ, व्याख्या विश्लेषण गर्न सकिन्छ, कुरो र कुलोलाई जता पनि लान सकिन्छ। त्यसकारण तर्क वा कुतर्कको बलमा सत्यलाई तोडमरोड गर्ने कोसिस कसैले पनि गर्नु हुँदैन। सत्य सत्य नै हुन्छ। सत्य, न्याय, निसाफ, इन्साफको पक्षमा हामी हर हमेसा अगाडि बढ्नुपर्छ। नेपाल महान राष्ट्र हो र यसको गरिमालाई यति पनि आँच आउन दिनु हुँदैन भन्ने मान्यतालाई हामीले 24 घन्टा दिमाग र हृदयमा सजाउनुपर्छ। नेपाल राष्ट्रको महानता, नेपालको गरिमा, नेपालको विकास, नेपालको आर्थिक समुन्नतिको निम्ति हामी मरिमेटेर अगाडि बढ्नुपर्छ। यो नै हामी सबै नेपालीहरूको गुरुत्तर दायित्व हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो भन्न चाहन्छु कि वास्तवमा नेपालको राष्ट्रिय स्वतन्त्रता, क्षेत्रीय अखण्डता, सार्वभौम सत्तालाई हर हमेसा सबैले सम्मान गर्नुपर्छ। नेपाल राष्ट्रको उन्नति प्रगतिको निम्ति अगाडि बढ्ने दुर्लभ मौका फेरि हामीले प्राप्त गरेका छौँ। इलेक्सन मार्फत वामपन्थी गठबन्धनले बहुमत हासिल गरेको छ र यसलाई नेपाली जनताको वर्षौंदेखि अधुरो रहेको समृद्धिको सपनालाई पनि हामीले अब सफलीभूत बनाउनु छ। त्यसकारणले गर्दाखेरि आउनुहोस्, काँधमा काँध मिलाउँ, हातमा हात मिलाउँ। नेपाल राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति हामीले सबैले आफ्नो ठाउँबाट उभिएर योगदान गरौँ र तपाईँहरूले मेरो यो विचारलाई ध्यानपूर्वक, धैर्यतापूर्वक हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।